फाइनली गाइस हामीले चाहिँ नुहाएर एकदमै इन्जोय गरेको छौँ।
दादाको च्यानललाई चाहिँ तपाईँहरू सबले धेरै माया दिनुहोला।
ल धन्यवाद मेरो भिडियो हेर्नुहुँदैछ।
भाइ पनि ठिकै आएछ।
Bye bye. Hello everyone, welcome back to my YouTube channel. New day अनि न्यू ब्लगमा तपाईँलाई स्वागत छ। र आज चाहिँ म कोपिस फरेस्ट बस्ती कुमाईमा आएको छु र मेरो आफन्तहरू म तपाईँलाई चिनाउँदै जानेछु र तपाईँले आजको भ्लग कस्तो हुन्छ हेर्दै जानुहोस्। र म यस ठाउँमा आएको छु, यहाँको भिडियोहरू तपाईँलाई देखाउने छु। र धेरैजनाले यस ठाउँको भिडियो हेर्न भनिकन धेरैले मलाई भिडियो बनाइदिनुहोस् भनेर धेरैजनाले भन्नुभएको छ सिक्किमबाट। अनि म आज सुरु गरिरहेको छु, तपाईँले आजको भ्लग कस्तो हुन्छ हेर्दै जानुहोस्। र यहाँनिर चाहिँ हाम्रो काकाको घर हो, नयाँ घर बनिँदैछ। यो मजाको खम्बाहरू बनाएर मिस्त्री लाउनु भएको छ। यो प्रकारको डिजाइन छ, हेर्नुहोला। अब चाहिँ म हाम्रो हजुरआमालाई चिनाउने छु। हाम्रो यहाँ हजुरआमा हुनुहुन्छ। नमस्कार हजुरआमा, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु त।
ए कस्तो छ तपाईँलाई अहिले?
अहिले ठिकै छ।
ठिकै छ? बिमारहरू ठिकै छ? ए हुन्छ। अन्त आमै के भन्नु चाहनुहुन्छ त मेरो च्यानलमा यसो के बोलिदिनुहोस्।
के भन्नु, अब मेरो नातिलाई सबैले कमेन्ट गरिदिनुहोस्, सबैले मन पराइदिनुहोस्।
चाहिँ म हाम्रो काकाको घर, किसन काकाको घर यहाँ परतिर छ। हाम्रो काकी हुनुहुन्छ।
नमस्ते।
काकी काका खै?
काकाभित्र।
ए हाम्रो यहाँ छेमा। नमस्ते छेमा। यता चाहिँ हाम्रो बहिनी,
नमस्ते दादा।
सिक्किममा बिहा भएको छ, रानीपुलमा। भर्खरै हाम्रो ज्वाइँ पनि आउनु भएको छ, हाम्रो रानीपुलबाट हुन्छ। नमस्ते ज्वाइँ, ठिकै हुनुहुन्छ?
हजुर, म ठिकै छु।
ए कहिले फर्किनुहुन्छ अब?
अब हाम्रो फर्किने दिन चाहिँ भोलि हो है। भोलि सन्डे आइतबारको दिन हामीले फर्किने निश्चय गरेर आएका छौँ। अब मेरो श्रीमतीको भोलि हिजोको कार्यक्रम पनि सकियो, उहाँको भोट थियो, भोट हालेर आएर पनि अनि अब परिवारको सदस्यहरू गर्दै गर्दै अब तलतिर पनि फर्किनु भयो श्रीमती।
हजुर,
र हामी चाहिँ अब भोलि फर्किने।
यहाँनिर चाहिँ हाम्रो किसन काकाको छोरी अर्पणा
हेलो गाइज।
कलेज पढ्छ नि अहिले?
हजुर,
कुन कलेज पढ्छ?
मालबजार भन्नु चाहिँ अब मालबजारै भन्नु पर्यो, कलेजको नाम चाहिँ तर अर्कै हो,
मालबजार है। कलेज के नाम हो भन्दै?
परिमल मित्र स्मृति महाविद्यालय।
तपाईँहरू पनि आउनुहोस् पढ्नु भन्नु।
तपाईँहरू आउनु हुँदैन, तपाईँहरू त्योभन्दा राम्रो राम्रो कलेज पढ्नुहुन्छ होला।
किन?
दादाको च्यानललाई चाहिँ तपाईँहरू सबले धेरै माया दिनुहोला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, यति नै भन्न चाहन्छु।
Bye bye. अब चाहिँ हाम्रो निर्मल काकालाई म चिनाउने छु। हाम्रो पहिला सिक्किममै काम गर्नुभएको है। उहाँ हाम्रो बाबाहरूसँग काम गर्नुभएको थियो अनि धेरै कामहरू सिक्नु भएको थियो। र हाम्रो काकाको घर चाहिँ यहाँनिर छ। र हाम्रो निर्मल काकालाई म तपाईँलाई देखाउने छु। यहाँ चाहिँ हाम्रो काका हुनुहुन्छ। नमस्कार काका, के कस्तो हुनुहुन्छ त?
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै भाइ, एकदम राम्रै छौँ अहिलेसम्म, भगवान्को कृपाले राम्रै छौँ।
ए हाम्रो काकाको नयाँ स्कुटी हो यो पनि है, भर्खर लिनु भएको है?
हजुर, भर्खर लिएको भाइ।
ए र हाम्रो यहाँ बहिनीहरू छन्, काकाको छोरीहरू। अन्जिला ऊ सिक्किममै हो, अघि पनि देखाएँ तपाईँलाई मैले। अर्की चाहिँ यहाँ लजाएर भाग्दैछ। हुन्छ त काका, त्यसो भए सबै कुरो काम कुरो राम्रै चल्दैछ?
ओके भाइ, हुन्छ, एकदम राम्रै चल्दैछ भाइ, ठिकै छ,
ए अनि स्वस्थै हुनुहुन्छ?
एकदम राम्रै। हजुर, ल Thank you भाइ।
हुन्छ, धन्यवाद तपाईँलाई।
ओके
आज कोपिसको भिडियो देखाउनु छ है, सिक्किमबाट कोपिसको भिडियो हेर्ने भनेर चाहिँ तपाईँले भनेको थियो नि त कि, त्यही भएर चाहिँ आज यो भिडियो गर्दै आएको छु। र यहाँको सुपारी हेर्नुहोस् गाइस, सुपारीको बोट यस्तो छ, अल्गो अल्गो, हाम्रोतिर त हुँदैन।
ओके छ त।
यहाँ देख्दाखेरि धेरै अचम्म लाग्छ, यत्रो अल्गो बोटमा कसरी चढेर नि यो सुपारी झार्छन् होला भन्ने। यो चाहिँ हाम्रो पोलो लाइन विनोद दाजुको घर हो, जो उहाँ चाहिँ हाम्रो विनोद दाजु हुनुहुन्छ। पहिला सिक्किममै काम गर्नुभएको, उहाँको आमा चाहिँ अहिले आँप डाँडामा काम गर्दै हुनुहुन्छ। अनि विनोद दाजु नमस्कार, के गर्दै हुनुहुन्छ अनि?
नमस्कार है भाइ, नमस्कार। ए यहाँ भाइकै पो म त यहाँ पिक्चर हेर्दै बसिरहेको छु हौ।
ए मेरो भिडियो हेर्नुहुँदैछ, अलिकति देखाइदिउँ त।
हो, भिडियो हेर्दैछु यहाँ।
ए हो त रहेछ त, ल धन्यवाद। अब चाहिँ म पल्लो लाइन जाँदैछु। यो गाउँ चाहिँ ओल्लो लाइन भन्छ। अब चाहिँ म पल्लो लाइन जान्छु। यहाँको गाईबस्तु हेर्नुहोस्, यस्ता हुन्छन्, यसरी खुल्ला छोड्छन्। हाम्रोतिर त यसरी छोड्न मिल्दैन, किनकि अब भिर पाखामा लड्छ भनेर। यहाँको खेतबारी हेर्नुहोस्, खेतबारीहरू। अब चाहिँ म पल्लो लाइन जाँदैछु। यो बाटो भिलेज रोड भएर। यहाँनिर चाहिँ धेरै गर्मी छ, हाम्रो सिक्किममा जस्तो चिसो छैन। सिक्किममा त शीतल छ, यहाँ गर्मी धेरै बढेको छ। गर्मीको सिजन टाइम पनि हो। सुपारीको बोट हेर्नुहोस्। यो पल्लो लाइन हाम्रो काका खालहरू हुनुहुन्छ। अब यो लाइनतिर चाहिँ मामा खालहरू हुनुहुन्छ। एउटा पल्लो लाइन, पल्लो लाइन र यो ओल्लो लाइन भनिन्छ है। उताको मान्छेले पल्लो लाइन भन्छ, उताको मान्छेले फेरि उता पल्लो, ओल्लो र पल्लो भनेर भनिन्छ है। यो डल्लै कोपिसलाई चाहिँ वरिपरि रोड छ, एउटा एकदम जिरो गरेर चाहिँ बाटो छ यहाँ। तपाईँले हेर्दै जानुहोस्। आज म तपाईँलाई देखाउन जानेछु। म अहिले पस्दैछु हाम्रो मामाहरूको गाउँतिर। अब चाहिँ म पल्लो लाइन आइपुगेँ। हाम्रो यो चाहिँ यो देख्दै गर्नुभएको हाम्रो काइला मामाको घर, यहाँनिर माइजू हुनुहुन्छ। यहाँनिर चाहिँ हुनुहुन्छ हाम्रो हजुरआमा, हाम्रो आमाको फुपू माइजू, काइला मामा, अहिले माइजू है हुन्छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्जय।
सन्चै छु।
हुन्छ, तपाईँलाई धन्यवाद, भेटेर खुसी लाग्यो। तपाईँलाई कस्तो छ त अहिले?
सन्चो सुबिस्तै छु,
ए
राम्रै छु।
अनि बिमारीहरू के छ, कस्तो छ?
बिमारी त अहिले त ठिकठाकै छौँ, राम्रै छौँ।
कति वर्ष पुग्नु भयो अहिले तपाईँ?
म 71 वर्ष।
हजुर, 71 वर्ष पुग्नुभयो। ए यहाँ चाहिँ हुनुहुन्छ हाम्रो आमाको फुपू, हाम्रो बाबैको, मेरो आमाको बाउको बहिनी। कुन बहिनी हो तपाईँ?
कान्छी।
कान्छी बहिनी है। बाबै पनि आउनु भएको थिएन अस्ति उता सिक्किम
यहाँ त आएनन्।
आउनु भएन?
आउँछन् अरे भनेर चाहिँ माइली माइजूले भने आएनन्, उतैबाट गएछन्।
ए उता गयो। यता चाहिँ हुनुहुन्छ हाम्रो माइजू, माइली माइजू। यता चाहिँ हुनुहुन्छ हाम्रो माइला मामा, उहाँको हातको कला हो यो चाहिँ। हेर्नुहोस् कस्तो दामी छ। उहाँले आफै बनाउनु भएको, घरमै काम गर्नुहुन्छ, यस्तो काम फर्निचरको काम घरमै गर्नुहुन्छ।
भाइहरूले धमाधमी गोरु जोतिरहेका छन्। अब यसमाथि धान लाउनलाई तयारी हुँदैछ। यसरी नै पुरा बाटो, यो पुरा कोपिसलाई घेरेको बाटो छ, रिङ रोड हो यो चाहिँ। यो चाहिँ एकदमै गाउँलाई गोलो पाराले घेरेको छ यो बाटोले। मजाको छ बाटो, राम्रो छ। यो चाहिँ हो कुमाई कोपिस स्कुल, यो ग्राउन्ड। फेरि पनि म घुम्दै घुम्दै फेरि हाम्रो काकाकै एरियामा आइपुगेँ, ओल्लो लाइन आइपुगेँ। यहाँनिर हो, यहाँनिर चाहिँ हाम्रो जेठा मामाको घर हो। हेर्नुहोस्, वरिपरि गुवा छ, उहाँको घर। हाम्रो यहाँ दुईजना भाइहरू पनि छ,
मेरो त्यही तल युट्युब च्यानल
आउन अब भाग्दैन।
माइला मामा र साइला मामाको छोरा।
इन्स्टाग्राम चाहिँ छ हो, फलो गरिदिनुहोस्।
नाम के हो?
नाम अब सरोज विश्वकर्मा छ हो, यसो फलोवर्स बढाइदिनु हो।
म केही चलाउँदिनँ, मेरो फोन पनि छैन, मेरोमा चाहिँ इन्स्टाग्राम पनि छैन, फेसबुक पनि छैन। म सिधा केटा एकदम।
राजा भाइ
चार्ली, म चाहिँ चार्लीलाई अलिकति स्याहार्दैछु हो।
स्याहार्दैछन्। अब चाहिँ हामी कहाँ जानुवाला छौँ भाइ, भनिदेऊ त लु।
जलढका।
हामी जलढका जानेवाला छौँ।
अनि त्यसको बारेमा अलिकति भनिदेऊ, त्यहाँ कस्तो ठाउँहरू छ,
हामी जलढका गएर यो चाहिँ टुरिस्ट प्लेस हो, हामी टुरिस्टमा गएर हामी भुटानलाई हामी एक्सप्लोर गर्नेछौँ।
टुरिस्ट प्लेस हो? हजुर,
तबसम्म भिडियोमा बनिरहनुहोस्।
ओके। अब चाहिँ हामी पौडी खेल्न जाँदैछौँ र हाम्रो भाइहरू बाइकमा छन्। अब म पनि बाइकमा चढेर जानेछु। अनि भाइहरू यहाँ तयारी हुनुहुन्छ
जलढका जलढका र पौडी खेलेको अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरूले।
जलढकामा पौडी खेलेर हामी त्यहाँनिर भेट्नेछौँ है। हुन्छ, हामी चाहिँ जाँदैछौँ पौडी खेल्न
ए माइजू।
भाइहरूसँग। आयो आयो। तपाईँहरू यो पारी देख्दै हुनुहुन्छ, यो चाहिँ भुटान देखिँदैछ पारी। हामी जाँदैछौँ, भ्युस हेर्नुहोस्। दिदी बहिनीहरू पनि भाइ भाइ पनि भन्ने त बोलौँ ल। यसरी हामी चाहिँ आइपुगेका छौँ खोलामा नुहाउनको लागि, पौडी खेल्नको लागि। गर्मी धेरै बढेकोले गर्दा शीतल पनि हुन्छ, एउटा यसो इन्जोय पनि हो। हाम्रो यहाँ थुप्रोजना हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। फाइनली गाइस, अब हामी चाहिँ यहाँनिर जलढका खोलामा हामी पौडी खेल्न लागिरहेका छौँ। हामी भाइहरू तयारी हुँदैछ, यहाँनिर हामी खेल्न आँटेका छौँ। हेर्नुहोस्, यहाँ भाइहरू पौडी खेल्दैछ। भीम भीम, हेलो गाइस, हेलो गाइस, हामी चाहिँ नुहाउँदैछौँ।
चस्मा लिएन ओइ, चस्मा भिजाउँदाखेरि हुन्छ।
हुन्छ तर नभचाउनु।
ब्यागबाट गरिदिने त्यसरी हात सुकाएर
हजुर लाग्ने क्या लाग्ने।
चस्मा त यता लिएर फोटो खिच्ने मान्छेले लाउँछ आफ्नो। यहाँ लिएर चस्मा ट्याक्क लु।
यहाँबाट चाहिँ कति पनि देख्दैन रहेछ।
हो।
त्यतिको सुमसुमको पानीमा खोला हराएको देख्दैछ। यहाँ चाहिँ हामी जलढकामा छौँ र अहिले चाहिँ पौडी खेल्दैछौँ। यहाँ धेरै गरम छ सिक्किमभन्दा चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ हामी यहाँ खोलामा आएको। र जुन चाहिँ यो भिड देखिरहनु भएको छ त्यो चाहिँ भुटान हो। र यहाँ हामी चाहिँ पौडी खेलिरहेको छौँ भाइहरू। र यहाँ हामी मात्रै होइन, यहाँ चाहिँ अरूहरू पनि। एक प्रकारले चाहिँ यो पिकनिक स्पोट जस्तै हो। अन्त यहाँ हुनुहुन्छ हाम्रो मेन कन्टेन्ट क्रिएटर युट्युबर, तपाईँले हेर्नुहोस् दादाले चुल्लुभर पानीमा खेलिरहेको छ। हुन्छ कति पनि छैन यहाँ पानी हो। तपाईँले हेर्नु यसमा गहिरो चाहिँ तपाईँले त्यहाँनिर चाहिँ अलिक गहिरो छ। अब जति यहाँ खोलामा फोटो भिडियोमा देखिरहेको छ यहाँ कम्ती पनि कति पनि देख्दिनँ, तर वास्तविकमा चाहिँ अलिक बेसी नै हुन्छ। अन्त खेलिरहनु भएको छ यहाँ फोटो। ओए हिजो भोट र आज चाहिँ हामी आएको जलढका। यहाँ मात्रै छैन, धेरैजना छ, तपाईँले हेर्नुहोस् यहाँनिर। र जस्तो अघि पनि यो चाहिँ भुटान।
फाइनली गाइस हामीले चाहिँ नुहाएर एकदमै इन्जोय गरेको छौँ जलढका खोलामा। यहाँ हेर्नुहोस् जलढका खोला, हामी भाइहरू दाजुभाइहरू हामी इन्जोय गऱ्यौँ नुहाएर, मजा आयो नि ल अब चाहिँ हामी कहाँ जान्छौँ?
एकदम। गैरीबास।
गैरीबास। हेर्दै जानु होला ब्लग। हामी चाहिँ नुहाइ धुवाइ गरेर पनि जाँदैछौँ।
यस हो। राहुल ठिक छौ?
मुझे जीत लिया है मन नहीं माने तेरे बिना, दिल नहीं माने तेरे। पारी चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ भुटान हो यो चाहिँ, यो पारी भुटान देखिँदैछ।
हामी गइरहेको छौँ गैरीबास।
गैरीबास खाजासाजा खाएर हामी टाइपो खाएर चाउमिन खाएर अब चाहिँ गैरीबास जाँदैछौँ हाम्रो कान्छी छेमाकोमा।
घुमी घुमाइ भइरहेको छ, मजा आइरहेछ।
भाइको पनि छेमा होइन, फुपू, ए फुपू, भाइको फुपू मेरो छेमा।
सेकेन्ड टाइम हो म चाहिँ।
अनि त्यहाँ दुईजना नानीहरू पनि छ हो, मजा आउँछ उनीहरूसँग।
नानीहरू ठुलो भइसक्यो नि अब त है।
सानो छ, जति ठुलो पनि सानो लाग्छ।
र गाइस म चाहिँ यहाँनिर गैरीबासमा आएको छु। यो जग्गा चाहिँ गैरीबास रहेछ है, तपाईँले हेर्दै जानुहोस्, मजाको छ।
हजुर
हाम्रो यता सिक्किम जस्तै रहेछ, एकदम हिल साइड दामी छ। बाटोहरू यस्तो छ ढलाइ गरेको, उकालो यस गोलाइहरू यस्तो रहेछ है, घुम्तीहरू रहेछ, मजाको जग्गा छ, एकदम शीतल पनि छ। अन्त हाम्रो पर अब हामी छेमाकोमा जाँदैछौँ।
हजुर,
हाम्रो छेमाको घर चाहिँ यहाँनिर छ,
यहाँनिर चाहिँ हाम्रो छेमाको घर अरे।
यतै जाने हो।
हामी छेमालाई भेट्न जाँदैछौँ है।
अब हामी छेमालाई भेट्नेछौँ। गोलाइहरू मजाको मजाको छ यहाँनिर।
त्यो नानी खेलिरहेको छ।
अनि भाइ अनि म घुम्न आएको छौँ हामी यहाँनिर। हामी सरोज र भीम चाहिँ अहिले पासिघाट आएको छ। गैरीबास मजाको रहेछ। म त गैरीबास भन्दाखेरि पहिला एकदमै गहिरो जग्गा होला अनि गैरीबास भनेको होला भनेको भन्थेँ, तर यो त एकदम हाइट रहेछ जग्गा, र पनि गैरीबास भनेको छ।
युट्युबमा हेर्नुहोस् है बहिनीहरूले, दादाको ब्लग एफएच बायो ब्लग्स। दादाको एफएच बायो ब्लग यापेत।
कट गर्यो। अनि यहाँ चाहिँ हाम्रो छेमा हुनुहुन्छ यता, हाम्रो कान्छी छेमा।
नमस्ते।
मगन आज म यस्तो भइरहेको छु।
कान्छी छेमालाई सबैले अब
हामी चाहिँ यहाँ गैरीबासमा छेमालाई भेट्न आएको थिएँ।
ताजा मिठाई खानु पैसा देऊ।
अनि हामी अब यहाँबाट बिदा मागेर फर्किँदैछौँ।
नबोल है, छैन विचार देऊ
हाम्रो यहाँ छेमा हुनुहुन्छ र बहिनी दुईजना, जम्ले हो दुईजना।
देऊ न हौ।
नाम के हो भनिदेऊ, नाम भनिदेऊ।
असिता र असिका, असिता र असिका।
असिका र असिका। ए
पैसा दिइहाल नि, छैन।
हामी गैरीबासबाट ओह्रालो गहिरोतिर लाग्दैछौँ।
सबै सानो सानो।
देख्दै हुनुहुन्छ यो चाहिँ रबर प्लान्टेसन हो, यो चाहिँ रबरको रुख हो, ट्री। हेर्नुहोस् यहाँ यसरी जुगाड गरेको छ
अब मेरो साथीको
रबरको रुख, हेर्नुहोस्।
राजा हो
हे राजा तेरी महिमा होए सदा, तू हे प्रभु हमारा खुदा प्यारे पिता।
ओ
घुमेर फेरि पनि कोपिस चाहिँ आइपुगेका छौँ।
कसलाई चाहिँ गर्नु म
घुमेर के गरेको?
अझ बिना they by बाई।
हेलो, कोपिस आइपुगेका छौँ फेरि।
यहाँ मामा घर।
देखाएको छ अस्ति बिहानै। म चाहिँ फेरि तल हामी हिमाल भाइकोमा जाँदैछु, बडाको घरमा। फाइनली गाइस अब चाहिँ हामी सबै ठाउँ घुमेर आयौँ। अब चाहिँ हामी अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला। मेरो भिडियोलाई हेरेर धेरै रिच बढाइदिनु होला। अनि आज यति नै भ्लग, फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बाई बाई।